नमस्कार, आजको क्लासमा हामी बागमती प्रदेश सरकारको कार्यविभाजन नियमावली 2080 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब यो अध्ययन गरिसकेपछि चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भने बागमती प्रदेशमा भएका प्रदेश सरकारहरू तिनीहरूको चाहिँ कामहरू कुन प्रदेश, कुन सरकार, कुन मन्त्रालयले चाहिँ हैन कुन कुन काम गर्छन् भनेर चाहिँ यहाँ मन्त्रालयको कार्यविभाजन सम्बन्धी हामीले चाहिँ थाहा पाउन सक्छौँ। अब के भनेको छ भन्दाखेरि नेपालको संविधानको धारा 174 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरी बागमती प्रदेश सरकारले को मन्त्री परिषदले चाहिँ प्रदेश सरकार कार्य विभाजन नियमावलीका लागि दिएका नियमहरू बनाएको छ भनेर चाहिँ यसमा उल्लेख गरेको छ। अब यसको संक्षिप्त नामहरू यो साधारणतः यो खासै जानिरहनु पर्दैन। अब परिभाषामा पनि मन्त्रालय भनेको चाहिँ अब सबै मन्त्रीहरू सम्झिनुपर्छ, मन्त्रालय सम्झिनुपर्छ, मुख्यमन्त्रीको कार्यालयदेखि लिएर सम्झिनुपर्छ। मुख्यमन्त्री भन्ना के त्यसपछि मन्त्री भन्नाले चाहिँ मुख्यमन्त्री र मन्त्रीलाई बुझाउनुपर्छ। त्यसले चाहिँ अब सहायक राज्य मन्त्री, राज्य मन्त्रीहरूलाई नि त्यसरी प्रदेश भन्नाले चाहिँ बागमती प्रदेशलाई सम्झिनुपर्छ र प्रदेश सरकार भन्नाले चाहिँ बागमती प्रदेश मन्त्री परिषदलाई जनाउँछ भनेर। अब त्यसै गरी अब मन्त्रालय प्रदेशमा रहेका मन्त्रालयको अनुसूची 1 मा उल्लेख गरेको छ भन्दा चाहिँ अब प्रदेशमा चाहिँ कतिवटा मन्त्रालय रहेका छन्, ती प्रदेशहरूको नाम के के हो भनेर चाहिँ अनुसूची 1 मा उल्लेख गर्न सकिन्छ भने कार्य सम्पादन भनेको चाहिँ प्रदेश सभाको कार्य सम्पादन नियम 3 मा उल्लेख भए बमोजिम मन्त्रालयबाट हुनेछ भनेर। अब कार्य विभाजन भनेको चाहिँ यही अनुसार चाहिँ अब कुन मन्त्रालयले चाहिँ के कार्य गर्ने भनेर चाहिँ कार्य विभाजन गरेको छ, त्यसरी मन्त्रीको जिम्मेवारी त्यसै यस्तो विषयमा चाहिँ गर्न सकिन्छ। अब अनुसूची 1 मा रहेको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब त्यसपछि के बुझ्न सकिन्छ भन्दाखेरि अब थ्योरिटिकल क्वेसनको एन्सरमा, त्यसपछि अब अब्जेक्टिभमा पनि यो चाहिँ इम्पोर्टेन्ट छ। अब प्रदेशमा रहने मन्त्रालयहरू चाहिँ बागमती प्रदेशमा चाहिँ कुन कुन मन्त्रालयहरू रहन्छन् भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ अहिलेसम्म यो 2080 सालसम्म चाहिँ 12वटा मन्त्रालय रहने व्यवस्था गरेको छ। अब त्यसमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, त्यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, त्यसैगरी सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय गरी 12वटा मन्त्रालय चाहिँ रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब चाहिँ हामी ती मन्त्रालयहरूको कामहरू चाहिँ एक एक गरी चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब त्यसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको काम कर्तव्यहरू के के हुन्छन् भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। त्यसैले अब यसमा चाहिँ फोकस हुन चाहन्छौँ। अब यसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मुख्य जिम्मेवारी भनेको चाहिँ प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालय सम्बन्धी काम गर्ने, त्यसरी प्रदेशभित्रको शान्ति हैन शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण सञ्चालन गर्ने, त्यसैगरी प्रदेश सरकारको कार्य विभाजन तथा कार्य सञ्चालन गर्ने, अनि प्रदेश सरकारको नीति तर्जुमा स्वीकृति कार्यान्वयन अनुगमन र मूल्याङ्कन गर्ने, प्रदेश सरकारको कार्य सम्पादन नियमावली तर्जुमा र कार्यान्वयन गर्ने, त्यसैगरी प्रदेश मन्त्रालयहरूको कार्यको समन्वयन, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन र नियन्त्रण गर्ने, अनि प्रदेश मन्त्री परिषदको निर्णयको कार्यान्वयन र अनुगमन गर्ने, त्यसैगरी प्रदेश मन्त्री परिषदमा पेश हुने नियम र आदेशको तर्जुमा गर्ने, स्वीकृति गर्ने र त्यसलाई प्रमाणीकरण गर्ने, त्यसैगरी प्रदेशभित्रको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सुव्यवस्था एवं प्रशासनिक गतिविधिहरूको चाहिँ अद्यावधिक जानकारी र सम्बोधन गर्ने त्यही विषयमा, त्यसैगरी अब मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, सुशासन, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार गर्ने, त्यसैगरी संवैधानिक निकाय तथा आयोग अनि प्रदेश लोकसेवा आयोग र अन्य सङ्घीय प्रादेशिक आयोगहरूसँग चाहिँ तिनीहरूसँगको सम्पर्क र समन्वय गर्ने, त्यसैगरी सङ्घीय सरकारको स्वीकृति बमोजिम द्विपक्षीय अथवा बहुपक्षीय स्तरमा भएका सन्धि सम्झौताहरू अथवा तिनीहरूको सहमतिहरूको चाहिँ कार्यान्वयन गर्ने, अनि प्रदेश प्रमुखको सम्पर्क सम्बन्धी विषय प्रतिवेदनहरू समेत कुराहरू गर्ने त्यस सम्बन्धी, त्यसैगरी अन्तर प्रदेश परिषद र सङ्घ तथा अन्य प्रदेश र स्थानीय तहसँगको समन्वय र अन्तर सम्बन्ध सञ्चालन गर्ने, प्रदेश स्तरका आयोजना तथा निकायहरूको चाहिँ गठन एवं सञ्चालन, पदाधिकारीहरूको नियुक्ति एवं सेवा सुविधा।
त्यस सम्बन्धी चाहिँ नीति तथा कानुनको तर्जुमा र कार्यान्वयन गर्ने, त्यसरी निर्वाचन कार्यमा सहयोग र समन्वय गर्ने, अनि प्रदेश निजामती सेवा र अन्य प्रदेश सरकारी सेवा सञ्चालन सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा एवं कार्यान्वयन र अभिलेख व्यवस्थापन गर्ने, त्यसैगरी प्रदेश स्तरमा सरकारी निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण र व्यवस्थापन परीक्षण गर्ने, त्यसैगरी राष्ट्रिय प्रदेश स्तरीय हैन तालिम केन्द्रहरूसँग चाहिँ सम्पर्क र समन्वय गर्ने, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालयको व्यवस्थापन सम्बन्धी कानुन तर्जुमा एवं कार्यान्वयन र अभिलेख गर्ने। भनेपछि यसमा हामीले के बुझ्न पर्यो भन्दाखेरि यति चाहिँ 21वटा चाहिँ मुख्यमन्त्रीको चाहिँ हैन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम छ। अब यसमा समग्रमा बुझ्दाखेरि चाहिँ अब यस सम्बन्धी मन्त्री परिषद सम्बन्धी काम गर्ने, नीति निर्देशनहरू दिने, त्यसरी कार्य सञ्चालन नियमावली विभाजनहरू कार्य विभाजनहरू गर्ने, अनि त्यसै गरी अब विभिन्न किसिमको अनुगमन मूल्याङ्कन गर्ने काम, सुपरिवेक्षण गर्ने काम, निर्वाचनमा सहयोग गर्ने काम, राजनीतिक दलहरू राजनीति आर्थिक शान्ति सुव्यवस्था प्रशासनिक गतिविधिको चाहिँ अपडेट जानकारी गर्ने काम, यिनीहरू काम चाहिँ नर्मल्ली मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ। अब त्यसरी मानव अधिकारको संरक्षण हैन प्रवर्धन गर्ने, सुशासन नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रणहरू गर्ने, यस्ता तर्जुमा गर्ने, योजना गर्ने, कानुन बनाउने कामहरू, समन्वय गर्ने कामहरू चाहिँ सामान्यतया मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ। त्यसैगरी दोस्रो मन्त्रालयको रूपमा रहेको छ आन्तरिक मामिला तथा कानुन मन्त्रालय। अब आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ के बुझिन्छ, अब सरस्वती यसको नामबाट के बुझ्नुपर्छ भन्दाखेरि कानुन सम्बन्धी कुराहरू गर्ने हैन, आन्तरिक मामिलालाई चाहिँ अब के विभिन्न आन्तरिक मामिलाका विषयमा चाहिँ जानकारी राख्ने, त्यही सम्बन्धी काम गर्ने भनेर चाहिँ बुझ्नुपर्छ नर्मली है। अब यसमा चाहिँ अब हुबहु यो कार्यविभाजन नियमावलीमा के लेखेको छ भन्ने विषयमा हामी त्यतातिर जाउँ। अब यसमा चाहिँ प्रदेशको शान्ति सुरक्षा तथा सुव्यवस्था सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा तथा कार्यान्वयन गर्ने, नियमन गर्ने, सूचना सङ्कलन, मूल्याङ्कन र प्रतिवेदन तथा उक्त विषयमा सङ्घर्ष हैन त्यो विभिन्न विषयमा चाहिँ सङ्घहरूसँगको समन्वय र सहकार्य गर्ने, त्यसै गरी अति विशिष्ट व्यक्ति, महत्त्वपूर्ण भौतिक संरचना, संवेदनशील सार्वजनिक स्कुल, समारोहहरूको चाहिँ सुरक्षा गर्ने, कानुन भन्ने चाहिँ सुरक्षा सम्बन्धी नै पर्यो है। अब यसमा अब गृहको जस्तै बुझ्नु पर्यो। त्यसै गरी प्रदेशभित्र भ्रमणमा रहेका अति विशिष्ट व्यक्तिहरूको सुरक्षा समन्वय गर्ने, अनि सङ्घीय र प्रादेशिक प्रदेश सुरक्षा निकायसँग समन्वय गर्ने, सम्पर्क गर्ने, सूचना आदान प्रदान गर्ने, समन्वय गर्ने, सङ्घीय कानुन बमोजिम प्रदेश प्रहरी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने, त्यसै गरी प्रदेशभित्रको अपराध अनुसन्धान, सूचना सङ्कलन, रोकथाम, नियन्त्रण तथा समन्वय गर्ने, कानुन न्याय तथा प्रदेश सभा सम्बन्धी मामिलाहरू हेर्ने, त्यसै गरी प्रदेश सभामा पेश हुने विधेयक तर्जुमा र प्रमाणीकरण गर्ने, त्यसै गरी अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा हुने अपराध र गतिविधिको सूचना सङ्कलन, विश्लेषण र उपयोग तथा अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहयोग गर्ने, आधारभूत मानव अधिकारको संरक्षण, नागरिक स्वतन्त्रताको रक्षा तथा प्रवर्धनमा सहयोग गर्ने हैन, त्यसै गरी प्रादेशिक कारागार तथा हिरासतको व्यवस्थापन गर्ने, सुरक्षा थुनुवा तथा कैदीहरूको चाहिँ मानव अधिकारको संरक्षण र एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा अथवा कैदीको रूपान्तरण गर्ने, स्थानान्तरण गर्ने, अनि सामुदायिक प्रहरी सम्बन्धी काम गर्यो पर्यो। त्यसै गरी प्रदेशभित्र न्यायिक र अर्धन्यायिक निकायले गरेका फैसलाहरूको कार्यान्वयन गर्नेदेखि लिएर प्रदेशभित्रका गैर सरकारी सङ्घ भनेपछि आइएनजीहरू हैन, अनि विभिन्न अर्गनाइजेसनहरूको अभिलेख र समन्वय गर्ने, गुनासो र विवाद व्यवस्थापन गर्ने, त्यसै गरी सङ्घीय मापदण्ड बमोजिम हात हतियार, खरखजना तथा विस्फोटक पदार्थको नियमन गर्ने, फौजदारी कार्यविधि कानुनको कार्यान्वयन गर्ने, अपराध तथा यातना पीडितको पुनर्स्थापना र क्षतिपूर्ति गर्ने, अनि निवारक नजरबन्द र स्थानदह सम्बन्धी कामहरू गर्ने, अन्तर प्रदेश सुरक्षा सम्बन्ध त्यो सम्बन्धी काम गर्ने, त्यसै गरी सरकारी प्रायोजनका लागि जग्गा अधिग्रहण तथा सम्पत्ति प्राप्ति हैन त्यस्तो सम्बन्धी प्रादेशिक नीति तथा कानुनका तर्जुमा गर्ने, कानुन गर्ने र नियमन तथा जग्गा विवाद समाधान गर्ने, अनि स्थानीय प्रशासनको सञ्चालन व्यवस्थापन र समन्वय गर्ने, अनि पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, टुहुरा, धर्मपुत्र धर्मपुत्री, उत्तराधिकारी र संयुक्त परिवार सम्बन्धी नीति कानुन मापदण्ड र तिनीहरूको तर्जुमा गर्ने, त्यसरी कार्यान्वयन गर्ने, नियमन गर्ने, अनि विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा विपद प्रतिकार्य अनि प्रादेशिक विपद कोष स्थापनादेखि लिएर तिनीहरूको सञ्चालन गर्ने, क्षेत्रीय विपद कोषमा सहयोग गर्ने, त्यसरी विपद तथ्याङ्क व्यवस्थापन र अध्ययन तथा अनुसन्धान, विपद जोखिम क्षेत्र नक्साङ्कन गर्ने, बस्ती रूप स्थानान्तरण गर्ने, त्यसै गरी त्यो सम्बन्धी चाहिँ हैन बस्ती स्थानान्तरण सम्बन्धी ती नीतिहरू, प्रादेशिक नीति कानुन मापदण्ड र योजना तर्जुमा कार्यान्वयन र नियमन गर्ने, अनि त्यसै गरी चाहिँ प्रदेश सरकारले दिने उपाधि, सम्मान र विभूषणको सिफारिस गर्ने।
त्यसरी प्रदेश स्तरमा चाहिँ शान्ति समारोह, बिदा उत्सव, उर्दी आदिको व्यवस्थापन गर्ने। भनेपछि बिदा सम्बन्धी पनि अब केन्द्रमा चाहिँ गृह मन्त्रालयले गर्थ्यो भने अब यसमा चाहिँ तपाईँको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गर्ने रहेछ। अब त्यसै गरी अब प्रदेश स्तरमा दिगो शान्ति व्यवस्थापन तथा द्वन्द्वबाट पीडित र विस्थापित व्यक्तिको पुनर्स्थापना गर्ने, सत्य निरूपण तथा मेलमिलाप बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धी काम गर्ने, प्रदेश स्तरको विद्युतीय सञ्चार माध्यम सञ्चालन गर्ने, रेडियो एफएमहरू, विभिन्न किसिमका टेलिफोनहरू के अरे टेलिभिजनहरू समेत त्यसको म्यानेज गर्ने, त्यो सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा कार्यान्वयन नियमन आदि अनुमति तिनीहरूको इजाजत नवीकरण सम्बन्धी काम गर्ने, प्रदेश स्तरमा तारयुक्त र तारविहीन थ्रेडलाई ब्रोडब्यान्ड पूर्वाधारको विकास र व्यवस्थापन गर्ने, नियमन गर्ने, अनि प्रदेश स्तरमा सूचना प्रविधिको प्रवर्धन गर्ने, सूचना प्रविधिको पार्कको निर्माण गर्ने, सञ्चालन गर्ने, नियमन गर्ने, प्रदेशभित्र चाहिँ अब टेलिसेन्टरहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने, अनि प्रदेश स्तरका इन्टरनेट सेवा र अनलाइन तथा अन्य प्रविधिमा आधारित सञ्चार माध्यमको दर्ता गर्ने, तिनीहरूलाई अभिलेख गर्ने, अनुमति गर्ने, अनुमति दिने, नवीकरण गर्ने, अनुगमन र नियमन गर्ने, अनि त्यसरी साइबर सुरक्षा अनुगमन गर्ने, अनि प्रदेश सरकारका अन्तर्गतका निकायहरूमा चाहिँ सफ्टवेयर निर्माण र त्यसको प्रयोगको अनुगमन, नियमन तथा सबलीकरण गर्ने। अब त्यसै गरी छापा सञ्चार है माध्यमको दर्ता गर्ने, अनुमति, आचार संहिता निर्धारण, अनुगमन, लेखाङ्कन, वर्गीकरण, सञ्चालन तथा नियमन गर्ने, त्यसरी प्रेस सूचना प्रवाह, सूचना सामग्रीको उत्पादन, प्रकाशन र वितरण गर्ने, श्रमजीवी सञ्चारकर्मीहरूको चाहिँ न्यूनतम पारिश्रमिकको अनुगमन गर्ने, प्रदेश स्तर राष्ट्रिय होइन सञ्चार रजिस्ट्रार गर्ने, त्यसरी केबुल वितरणको इजाजत नवीकरण र नियमन गर्ने, सूचना हक सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड र तर्जुमा र कार्यान्वयन गर्ने, चलचित्र निर्माण हल सञ्चालन तथा प्रवर्धन अनुमति र नियमन गर्ने, प्रदेश विधेयक होइन अध्यादेश, नियम, आदेश तथा प्रदेश सरकारबाट जारी हुने निर्देशिका एवं कार्यविधिको सहमति दिने, त्यसरी प्रदेश राजपत्रमा प्रकाशित हुने सूचनाको सम्पादन र राजपत्र प्रकाशन गर्ने, त्यसै गरी प्रदेश कानुनको प्रकाशन वितरण गर्ने, त्यसै गरी होइन प्रदेश सरकारलाई आवश्यक पर्ने कानुन तथा कार्यविधिको लिखित अनुवाद गर्ने अनि कानुनको एकीकरण र संहिताकरण गर्ने, त्यसरी नेपाल सरकारको सहमति लिई प्रदेश मन्त्री परिषदले गरेका आर्थिक तथा औद्योगिक विषयका करारजन्य सम्झौताको अभिलेखीकरण होइन प्रकाशन गर्ने, व्यक्तिगत घटना दर्ता, जन्म मृत्यु, बसाइसराई होइन तथ्याङ्क सम्बन्धी कार्य गर्ने, त्यसरी सम्पत्ति प्राप्ति अधिकरण अधिकार क्षेत्रको सिर्जना गर्ने र प्रदेश सरकारले गर्नुपर्ने तर कुनै पनि मन्त्रालयले नतोकेको कार्य गर्ने। भनेपछि तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ नेपालको सङ्घीय चाहिँ गृह मन्त्रालय सरहको काम गर्छ भनेर बुझ्नु पर्यो। अनि कुनै पनि प्रदेशको कुनै पनि सरकारलाई चाहिँ नदिएको कामहरू चाहिँ यही मन्त्रालयले चाहिँ गर्नेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब त्यसै गरी अर्को इम्पोर्टेन्ट मन्त्रालय छ आर्थिक मामिला तथा योजना मन्त्रालय। अब यसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक मामिला भनेपछि अर्थ मन्त्रालय सम्बन्धी कुराहरू बुझ्नु पर्यो तपाईँले है। अब यसमा के छ, प्रदेशको आर्थिक अवस्थाको विश्लेषण गर्ने, आर्थिक नीतिको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, प्रदेश स्तरको आर्थिक स्रोतको बाँडफाँड र लगानी प्रक्षेपण र वित्तीय व्यवस्थापन गर्ने, त्यसै गरी प्रादेशिक वित्त सन्तुलन सम्बन्धी नीति तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, सङ्घको स्वीकृतिमा वैदेशिक सहयोग, वैदेशिक ऋण र अनुदान प्राप्ति होइन, त्यसै गरी उपयोग, लेखाङ्कन र प्रतिवेदन गर्ने, त्यसै गरी प्रदेश स्थित सरकारी होइन सम्पत्तिको एकीकृत विवरण र सरकारी बाँकी रकमको लगत र असुल उपर गर्ने, त्यसरी प्रदेश स्तरीय विकास नीति प्राथमिकता अनि त्यसपछि आवधिक र क्षेत्रगत योजना, वार्षिक विकास कार्यक्रमको तर्जुमा, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर प्रदेश निकाय आयोजनाको समन्वय, सशर्त अनुदानको सदुपयोग गर्ने, त्यसरी प्रदेश राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, प्रदेश सार्वजनिक खर्च सम्बन्धी नीतिको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र नियमन गर्ने, स्थानीय तह अनुदानहरू दिने, त्यसरी सङ्घीय नीति अनुरूप सह वित्तीयकरण गर्ने, अनि प्रदेश आर्थिक कार्यविधि सम्बन्धी नीति तथा कानुनको निर्माण गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, प्रदेश विनियोजन यो ऐनहरू, त्यसपछि प्रदेशको बजेट तर्जुमा, कार्यान्वयन, नियमन होइन, त्यसरी आर्थिक अनुशासनको अभिलेख गर्ने, त्यस सम्बन्धी हेर्ने, त्यसपछि प्रदेश सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रदेश लेखा नियन्त्रण र कर्मचारी व्यवस्थापन गर्ने, प्रदेश पूरक अनुमान र पेस्की खर्च, प्रदेश आकस्मिक कोषकोदेखि लिएर प्रदेश सरकारी लगानी र लाभांशको लेखा व्यवस्थापन गर्ने, प्रदेशगत विनियोजन, राजस्व धरौटी कार्य सञ्चालन कोष तथा अन्य सरकारी कोष र सम्पत्तिको एकीकृत विवरण र लेखा परीक्षण गराउने, त्यसरी घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन शुल्क, कृषि आयमा कर, सेवा शुल्क, दस्तुर र दण्ड जरिवाना सङ्कलन, बाँडफाँड तथा उपयोग सम्बन्धी नीति तथा कानुन तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, त्यसै गरी सङ्घीय कानुन अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र शुल्क सङ्कलन गर्ने, नियमन गर्ने, हस्तान्तरण गर्ने, राजस्व चुहावट नियन्त्रण सम्बन्धी प्रादेशिक नीति कानुन र मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, त्यसै गरी सङ्घसँगको अन्तर सरकारी वित्त समन्वय सम्पर्क गर्ने, सम्बन्धका र सहकार्यको काम गर्ने, त्यसरी तथ्याङ्क सूचना प्रणाली तथा अभिलेख व्यवस्थापन सम्बन्धमा प्रादेशिक नीति कानुन मापदण्ड एवं योजना तर्जुमादेखि लिएर कार्यान्वयन नियमन तथा सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्य गर्ने, त्यसरी बिमा र बिमा व्यवसायको सञ्चालन व्यवस्थापन प्रवर्धन र विस्तार र नियमन गर्ने, त्यसै गरी प्रदेश स्तरको सार्वजनिक संस्थान, वित्तीय संस्था, समितिहरू, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, सुधार गर्ने, नियमन गर्नेदेखि लिएर आर्थिक विकासमा निजी, सहकारी र गैर सरकारी होइन क्षेत्रसँगको समन्वय र सहकार्य गर्ने लगायतका कामहरू चाहिँ हाम्रो यो आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्दछन्। त्यसरी उद्योग वाणिज्य तथा भूमि होइन, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब यसले चाहिँ उद्योग सम्बन्धी, वाणिज्य सम्बन्धी, व्यापार सम्बन्धी, भूमि सम्बन्धी, प्रशासन सम्बन्धी, कर्मचारी प्रशासन सम्बन्धी काम गर्छ भनेर बुझ्नु पर्यो। अब त्यसमा चाहिँ अब कार्यविभाजन जिम्मेवारी चाहिँ के के छ भन्दाखेरि व्यापार वाणिज्य तथा बजार प्रतिस्पर्धी सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड र योजनाको तर्जुमा गर्ने, कार्यान्वयन तथा नियमन र सिन्डिकेट तथा कार्टेलिङहरूको नियन्त्रण गर्ने एउटा होइन त्यो इम्पोर्टेन्ट काम भयो। त्यसै गरी अब प्रादेशिक व्यापार सम्बन्धी पूर्वाधारहरू निर्माण, प्रवर्धन, सहजीकरण, बजार अनुगमन, समन्वय र तथ्याङ्क प्रणाली, बौद्धिक सम्पत्ति संरक्षण, अध्ययन र अनुसन्धान नियमनहरू गर्ने, ढुवानी पारा वाहन, त्यसपछि प्रणाली र कार्गो व्यवस्थापन गर्ने, अनि त्यसै गरी नेपाल सरकारको सहमतिमा आर्थिक तथा औद्योगिक विषयका करारजन्य सम्झौता गर्नेदेखि लिएर व्यापारिक फर्महरूको दर्ता, नवीकरण, खारेजी र नियमन गर्ने, अनि खानी तथा खनिज पदार्थको अन्वेषण सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड र योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, नियमन तथा पूर्वाधार विकास सम्बन्धी कामहरू गर्ने, अनुसन्धान गर्ने, सर्वेक्षण होइन लगत सङ्कलन गर्ने, अभिलेखाङ्कन गर्ने, अन्वेषण गर्ने, व्यवस्थापन, प्रादेशिक प्रयोगशालाको स्थापना तथा सञ्चालन होइन सँगसँग समन्वय गरेर, त्यसरी भौगोलिक अध्ययन तथा भौगोलिक के भौगर्भिक अध्ययनहरू, त्यसरी अनुसन्धान नक्सा सम्बन्धी कामहरू गर्नेदेखि लिएर कल कारखाना औद्योगिकीकरण सम्बन्ध होइन, त्यसरी नीति कानुन मापदण्ड योजना तर्जुमादेखि लिएर कार्यान्वयन र नियमन गर्ने, उद्योग दर्ता अनुमति नवीकरण एवं खारेजी, त्यसै गरी औद्योगिक विकास तथा औद्योगिक व्यवसायको प्रवर्धन र नियमन गर्ने, अनि प्रदेश स्तरको उद्योग क्षेत्रको भौतिक पूर्वाधार विकास सम्बन्धी योजना तर्जुमा गर्ने, कार्यान्वयन तथा औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको स्थापना लगायतका विभिन्न त्यसको स्थापना गर्ने, सञ्चालन गर्ने, विस्तार गर्ने, औद्योगिक वस्तुको निर्यात प्रवर्धन गर्ने, सार्वजनिक सेवा, अत्यावश्यक सेवा तथा वस्तु आपूर्ति सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने, उपभोक्ता हक अधिकारको संरक्षण तथा प्रवर्धन गर्ने, उपभोक्ताको जागरण कार्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन तथा अनुगमन एवं सो सम्बन्धमा चाहिँ सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने। त्यसै गरी अब मूल्य र कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण र सो सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहहरूसँग चाहिँ अब समन्वय गर्ने, सङ्घीय मापदण्ड अनुसार स्ट्यान्डर्ड वर्गीकरण, गुणस्तर परीक्षण र नियमन गर्ने, त्यसरी उपभोक्ता अदालत गठन र सञ्चालन गर्ने होइन, त्यसै गरी अत्यावश्यक वस्तुहरूको प्रादेशिक माग र आपूर्ति सम्बन्धी सूचना सङ्कलन, विश्लेषण, प्रक्षेपण, आपूर्ति व्यवस्था, मौजातो व्यवस्था, आपूर्तिमा अन्तर प्रादेशिक स्थानीय तहबीच समन्वय गर्ने, लक्षित क्षेत्र तथा वर्गको लागि वस्तु तथा सेवामा चाहिँ प्रादेशिक अनुदान र नियमहरू गर्ने, त्यसै नियमन गर्ने, करार साझेदारी र एजेन्सी सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड कार्यान्वयन र नियमन गर्ने, सँगसँगको समन्वयमा चाहिँ कम्पनी स्थापना सम्बन्धी नीति तथा कानुनको तर्जुमा र कार्यान्वयन नियमन र कम्पनी प्रशासन गर्ने, तामासाहीमा परेका उद्योगहरू, व्यावसायिक कम्पनी तथा फर्म व्यवस्थापन सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने, त्यसरी प्रदेश स्तरमा हानिकारक पदार्थको नियमन र व्यवस्थापन गर्ने, प्रदेश स्तरमा चाहिँ इन्धनको गुणस्तर अनुगमन गर्ने, अनि त्यसै गरी प्रदेशभित्रका उद्योगहरू तथा साना मझौला घरेलु र लघु उद्योगहरूको स्थापना प्रवर्धन सम्बन्धमा चाहिँ नीति कानुन मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन गर्ने। त्यसैगरी औद्योगिक तथा व्यापार प्रदर्शनीहरूको चाहिँ आयोजना गर्ने, व्यवस्थापन गर्ने, उद्योगमा श्रममूलक प्रविधि र स्वदेशी श्रमिकको उपयोग गर्ने अनि रोजगारका लागि उद्यमशीलता विकास, प्रशिक्षण, सहुलियत कर्जा र व्यवसाय प्रवर्धन गर्ने, टाट पल्टेका र दामासाहीको सम्पत्तिहरू सम्बन्धी काम गर्ने। त्यसरी प्रदेश स्तरीय मानव संसाधन विकास योजना तर्जुमा र कार्यान्वयन गर्ने। अनि त्यसरी प्रदेश स्तरीय तालिम नीति तथा मापदण्डको निर्धारण र स्तरीकरण गर्ने अनि औद्योगिक प्रतिष्ठानहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने र सङ्घीय सरकारसँगको समन्वयमा चाहिँ अनुगमन तथा नियमन गर्ने, भूमि व्यवस्थापन, भूमि प्रशासन, जग्गा नापजाँच, भूमि सुधार, भू उपयोग चक्लाबन्दी सम्बन्धी प्रादेशिक नीति कानुन तथा मापदण्डको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, निजी सरकारी तथा सार्वजनिक जग्गाको प्रादेशिक अभिलेख व्यवस्थापन गर्ने, जग्गा दर्ता रजिस्ट्रेसन, जग्गा धनी प्रमाण पूर्जा दाखिला, त्यसपछि दाखिल खारेज, त्यसपछि स्वामित्व हस्तान्तरण सम्बन्धी नीति तथा मापदण्ड र तर्जुमा र कार्यान्वयन गर्ने, सङ्घीय सरकारबाट प्राप्त हुने नक्सा, भौगोलिक होइन सूचना र अभिलेखको तथा प्रदेशभित्रको नाप नक्सा र अभिलेखको व्यवस्थापन गर्नेदेखि लिएर नापी नक्साका सम्बन्धी नियन्त्रणहरू, त्यो बिन्दुहरूको सरल स्थापना गर्ने, क्रमबद्ध किता तथा नापी भूमि लागत सम्बन्धी मापदण्ड र कार्यान्वयन गर्ने, अनि त्यसरी भूमिहीन, सुकुम्बासी, दलित अनि मुक्त कमैया, हलिया, हरुवा, चरुवा आदिको वर्गको चाहिँ बसोबासको लागि जीविका उपार्जन र पुनर्स्थापनाको लागि चाहिँ प्रादेशिक नीति कानुन मापदण्ड तथा योजना तर्जुमा कार्यान्वयन र नियमन गर्ने। त्यसैगरी सरकारी जग्गा भाडामा दिने सम्बन्धी नीति कानुन र मापदण्डको तर्जुमा गर्ने, कार्यान्वयन र नियमन गर्ने। त्यसरी सुरक्षित बसोबास र जग्गा एकीकरण सम्बन्धी नीति कार्यान्वयन गर्नेदेखि लिएर गुठी तथा गुठी जग्गाको व्यवस्थापन सम्बन्धी नीति कानुन मापदण्ड तथा योजना निर्माण सम्बन्धी कार्यान्वयन, त्यसको योजना निर्माण कार्यान्वयन र अनुगमन सम्बन्धी काम गर्ने। त्यसरी गुठी तथा गुठी जग्गाको संरक्षण अभिलेख व्यवस्थापन सङ्घीय तथा स्थानीय तहसँग समन्वय गर्ने काम चाहिँ यो मन्त्रालयको यो काम चाहिँ के को छ भन्दाखेरि उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको रहेको छ। अब त्यसै गरी अर्को मन्त्रालय छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय। अब यसमा चाहिँ के बुझ्नुभयो, कृषि र पशुपन्छी सम्बन्धी काम गर्ने भनेर बुझ्नुभयो। अब यसमा कृषि तथा कृषि विकास र खाद्य पोषण सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड र योजना तर्जुमा गर्नेदेखि लिएर त्यो कार्यान्वयन गर्ने, नियमन गर्ने, कृषि तथा पशुजन्य रोग किरा एवं महामारी नियन्त्रण गर्ने, कृषि औद्योगिकरण, कृषि औजार कारखाना तथा पशुपन्छी उद्योग व्यवसायको विकास र प्रवर्धन गर्ने, कृषि तथा गुण यन्त्रीकरण होइन पशु यन्त्रीकरण गर्ने, त्यसरी उन्नत औजार विकास एवं विस्तार गर्ने, कृषि तथा पशु रोग नियन्त्रण प्रयोगशालाको व्यवस्थापन गर्ने, नियमन गर्ने, कृषि उपज अनि कृषिजन्य वस्तु, पशुपन्छी, पशुपन्छीजन्य पदार्थ र पशु उत्पादन सामग्री तथा बिउ बिजन एवं नस्ल सम्बन्धी सेवा र प्रविधिको गुणस्तर निर्धारण, सम्बद्धता निर्धारण, स्तरीयकरण, त्यसपछि प्रमाणीकरण र नियमन गर्ने। त्यसैगरी प्रादेशिक खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुता र खाद्य गुणस्तर कायम गर्ने अनि कृषि तथा पशुपन्छी एवं खाद्य प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान एवं विकास तथा प्रवर्धन तथ्याङ्क प्रणालीको व्यवस्थापन, स्रोत संरक्षण गर्ने अनि कृषि मल बिउ तथा विषादी आपूर्ति व्यवस्था र नियमन गर्ने, कृषि प्रसार, कृषि तालिम र क्षमता विकास सशक्तिकरण गर्नेदेखि लिएर कृषि उपजको न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्ने, कृषि तथा पशुपन्छी बिमा सम्बन्धी नीति तथा योजना तर्जुमा र कार्यान्वयन गर्ने, कृषि बजार अनि पूर्वाधार कृषि फार्महरूको केन्द्रहरूको विकास विस्तार र सबल सञ्चालन गर्ने। त्यसै गरी राष्ट्रिय नीति र मापदण्ड बमोजिम प्राइभेट होइन पाराभेटको दर्ता, अनुमति, नवीकरण, खारेजी र नियमन गर्नेदेखि लिएर सामूहिक खेती तथा कृषि करार खेतीको कार्यान्वयन प्रवर्धन गर्ने, चरण र खर्क सम्बन्धी प्रादेशिक नीति तथा कानुन तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, कृषिजन्य र पशुपन्छीजन्य औषधि, विषादी, सूक्ष्म पोषण तत्त्वयुक्त वस्तुको उपयोग र व्यवस्थापन सम्बन्धी प्रादेशिक नीति कानुन तथा मापदण्ड तर्जुमा र कार्यान्वयन तथा उत्पादन, उपभोग र बिक्री वितरणको अनुमति र अनुगमन नियमन गर्ने काम चाहिँ तपाईँको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गर्छ। अब त्यसै गरी खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको काम के के छ भन्दाखेरि चाहिँ अब प्रदेश स्तरको ऊर्जा, विद्युत, सिँचाइ, खानेपानी, जल उत्पन्न प्रकोप, नदी र पहिरो व्यवस्थापन सम्बन्धी अध्ययन अनुसन्धान, नीति कानुन मापदण्ड, गुरु योजना, परियोजना आयोजनाहरू निर्माण गर्ने, कार्यान्वयन गर्ने, सञ्चालन गर्ने, मर्मत सम्भार गर्ने, समन्वय गर्ने, नियमन गर्नेदेखि लिएर प्रदेश स्तरमा ऊर्जा, विद्युत, सिँचाइ तथा खानेपानी सम्बन्धी सेवाको गुणस्तर र सेवा शुल्कको आधार निर्धारण र नियमन गर्ने, ऊर्जा, विद्युत, सिँचाइ तथा सेवा विकासमा चाहिँ विस्तारमा निजी क्षेत्रको सहभागिता र लगानी प्रवर्तन सम्बन्धी नीति तथा मापदण्ड निर्धारण र नियमन गर्ने, राष्ट्रिय जलस्रोत नीति तथा सङ्घीय योजना बमोजिम प्रदेश सीमा नदीका जल उपयोग सम्बन्धी आयोजनाको चाहिँ पहिचान गर्ने, निर्माण गर्ने, सञ्चालन गर्ने, सम्भार गर्ने, व्यवस्थापन गर्ने, अनि प्रदेशभित्रको जलस्रोतको उत्पादन तथा नदी संरक्षण सम्बन्धी योजना तथा गुरु योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, अनि प्रदेशभित्रको जलस्रोत उत्पन्नको उपयोग हुने आयोजनाहरूको अध्ययन, सर्वेक्षण, तयारी, त्यसै गरी कार्यान्वयन, अनुगमन र सञ्चालन समन्वय गर्ने, मौसम र जलमापन सञ्चार सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, त्यसरी जलगुण र वायु गुण सम्बन्धी प्रयोगशाला व्यवस्थापन गर्नेदेखि लिएर प्रदेश स्तरको खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी प्रादेशिक नीति, कानुन तथा मापदण्डको तर्जुमा, कार्यान्वयन, सेवा शुल्क निर्धारणदेखि लिएर योजना होइन आबादी आयोजनाहरू कार्यान्वयन गर्ने, सञ्चालन गर्ने, सम्भार गर्ने र नियमन गर्ने, खानेपानी तथा सरसफाइ सेवा सम्बन्धी निजी क्षेत्रको सहभागिता प्रवर्तन सम्बन्धी नीति तथा मापदण्ड तर्जुमा र कार्यान्वयन नियमन गर्ने, त्यसरी सर्वसाधारणलाई स्वच्छ खानेपानीको उपलब्धता र खानेपानी सरसफाइ तथा स्वच्छता पिछडिएका वर्गको पहुँच सुनिश्चितता गर्ने। अब त्यसै गरी भौतिक पूर्वाधार तथा विकास मन्त्रालयको काम के के छ भन्दाखेरि चाहिँ अब प्रदेश स्तरमा भौतिक पूर्वाधार, सहरी तथा ग्रामीण पूर्वाधारको विकास सम्बन्धी नीति, कानुन, मापदण्ड र योजनाको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अध्ययन, अनुगमन, नियमन गर्ने त्यो काम भयो। वातावरण मैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री भौतिक पूर्वाधार प्रणालीको निर्माण गर्ने, प्रवर्धन गर्ने र विकास गर्ने, त्यसरी रन्जु मार्गहरू, जलमार्ग लगायतका वैकल्पिक यातायात प्रविधिको प्रवर्धन गर्ने, सम्भाव्यता अध्ययन गर्ने, आयोजना, कार्यान्वयन, सञ्चालन र व्यवस्थापन गर्ने, त्यसरी प्रदेश लोकमार्ग, सडक, पुल, झोलुङ्गे पुल सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा र निर्माण गर्ने, स्तर उन्नति गर्ने, मर्मत सम्भार, तथ्याङ्क व्यवस्थापन, त्यसरी अब सडक प्रविधि सम्बन्धी अध्ययन, अनुसन्धान, यातायात सुरक्षा कार्यान्वयन र नियमन तथा सडक अधिकार क्षेत्र राइट अफ वेको संरक्षण गर्ने। अब त्यसै गरी प्रदेश स्तरका सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र निर्माण सम्बन्धी नीति, कानुन, मापदण्ड तथा योजनाहरूको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, अनि त्यसरी प्रदेश मुख्यमन्त्री, सभामुख, मन्त्री, उपसभामुख, प्रदेश सचिव र सचिवहरूको आवास पूर्वाधार व्यवस्थापन गर्नेदेखि लिएर प्रदेशभित्रको सहरी विकास आयोजना तर्जुमा, सहरी पूर्वाधार निर्माण, सञ्चालन, मर्मत सम्भार र आवास तथा भवन सम्बन्धी नीति तथा योजनाहरूको निर्माण, कार्यान्वयन र मार्गदर्शन निर्देश गर्ने, अनि त्यसै गरी प्रदेशभित्र उपयुक्त भवन निर्माण प्रविधिको प्रवर्धन गर्ने, प्रदेशको राजधानी र प्रदेशको प्रादेशिक सहरको विकास गर्ने योजना तर्जुमा, त्यसै गरी कार्यान्वयन योजना तथा पूर्वाधार निर्माण गर्ने, सुरक्षित बसोबास सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्ने, अनि प्रदेशभित्रको सडक सुरक्षा गर्ने। अब वन तथा वातावरण मन्त्रालयको कामहरू के के छन् भन्दाखेरि यसको काम चाहिँ अलिक बढी नै छन् है। अब प्रदेश स्तरमा वनको नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, नियमन गर्नेदेखि लिएर वन्यजन्तु र वन पैदावार ओसार पसार सम्बन्धी नियम र अपराध नियन्त्रण गर्नेदेखि होइन वन, वन्यजन्तु, वनस्पतिहरू, त्यसपछि जैविक विविधता सम्बन्धी प्रादेशिक सङ्ग्रहालय व्यवस्थापन, प्रदेश स्तरमा संरक्षण क्षेत्र र चरन क्षेत्रको व्यवस्थापन, हात्तीसार र चिडियाखानाको व्यवस्थापन, जडीबुटी खेती प्रविधि प्रवर्धन, त्यसरी विस्तार र बजारीकरण सम्बन्धी नीति तथा कानुन तर्जुमा तथा कार्यान्वयन र नियमन, अध्ययन, अनुसन्धान तथा तथ्याङ्क सङ्कलन, वन तथा वातावरण सम्बन्धी विषयमा प्राविधिक सूचना तथा सेवा प्रवाह गर्नेदेखि लिएर वन अतिक्रमण हुने र वन होइन त्यसै गरी वन डढेलो नियन्त्रणदेखि लिएर रोकथाम सम्बन्धी नीति समन्वय र सहयोग गर्ने, प्रदेश स्तरका वनस्पति उद्यान, त्यसपछि हर्बेरियमहरूको व्यवस्थापन, वनस्पति पहिचान तथा अभिलेखीकरण सम्बन्धी नीति र व्यवस्थापन, प्रदेश स्तरमा चाहिँ जैविक विविधताको अध्ययन, अनुसन्धान, व्यवस्थापन, नियमन, सञ्चालन, संरक्षण, लाभांश बाँडफाँड गर्नेदेखि लिएर प्रदेश स्तरमा चाहिँ जलाधार संरक्षण, जल उपयोग नीति, प्रविधि विकास र व्यवस्थापन गर्ने, प्रदेशभित्रको चाहिँ भूस्खलन नियन्त्रण गर्ने, त्यसै गरी प्रदेशहरूमा भएका जलाधारको संरक्षण गर्ने, जल उपयोगी नीतिको तर्जुमा र कार्यान्वयन गर्ने, प्राविधिक विकास र व्यवस्थापन गर्ने, त्यसरी विभिन्न किसिमका जोखिमपूर्ण क्षेत्रहरूको पहिचान गर्ने, जोखिमपूर्व पूर्वाधारको संरक्षण तथा मर्मत सम्भार गर्ने, अनि त्यसरी प्रदेश स्तरमा चाहिँ वातावरणीय संरक्षण र स्वच्छता सम्बन्धी प्रविधि विकास र व्यवस्थापन गर्ने, प्रदेश स्तरमा वातावरण सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा र कार्यान्वयन नियमन गर्ने, प्रदेश स्तरमा वातावरणीय सूचना प्रणालीको स्थापना गर्ने, प्रदेश स्तरमा वातावरणीय जोखिमको लागि तयारी र उद्धार गर्ने, प्रदेश स्तरमा वातावरणीय प्रयोगशालाको स्थापना, सञ्चालन र व्यवस्थापन तथा वातावरण मैत्री शासकीय प्रबन्ध गर्ने, प्रयोग प्रदेश स्तरमा ठोस होइन वायु, तरल, ग्यास होइन ध्वनि, त्यसै गरी अब विद्युतीय लगायत प्रदूषणहरूको मापदण्ड निर्धारण गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, नियन्त्रण गर्ने, प्रदेशमा चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण र न्यून कार्बनमुखी र वातावरण मैत्री विकास प्रक्रिया हरित क्षेत्र प्रवर्धन गर्ने होइन।
अब त्यसै गरी अब प्रदेश स्तरमा चाहिँ वातावरण संरक्षण सम्बन्धी कामहरू गर्ने, प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने, अब प्रदेशभित्रका वातावरणीय क्षेत्रको अध्ययन अनुसन्धान, क्षमता अभिवृद्धि, वातावरणीय सुशासन र परीक्षण गर्ने, भूपरिधि क्षेत्र तथा वन क्षेत्रको पहिचान, वर्गीकरण, संरक्षण व्यवस्थापन गर्ने, संरक्षण क्षेत्र होइन त्यसै गरी पहिचान गर्ने, व्यवस्थापकीय पद्धति निर्धारण गर्ने। त्यसै गरी अर्को भनेको चाहिँ अब प्रदेश स्तरीय नदी उकास तथा होइन त्यो सम्बन्धी नदी निकास सम्बन्धी कामहरू गर्नेदेखि लिएर अन्त अब वृक्षारोपणको लागि दिगो र गुणस्तरीय बिउ उत्पादन, बिउ बगैँचा स्थापना गर्नेदेखि लिएर अब त्यसै गरी प्रदेशभित्रका वृक्षारोपण सम्भार सम्बन्धी कामहरू, नीति नियमहरू बनाउने, त्यसरी जडीबुटी तथा गैर काष्ठ र वन पैदावार सम्बन्धी व्यवस्थापन गर्ने। अनि त्यसै गरी अर्को भनेको चाहिँ अनि वन्यजन्तु चराचुरुङ्गी सम्बन्धी प्रादेशिक नीति कानुनहरू बनाउने सम्बन्धदेखि लिएर खानेपानी, ध्वनि र हावाको गुणस्तर अनुगमन तथा लेखाङ्कन जाँच होइन त्यसको लेखाजोखा ढाँचा निर्माण र गुणस्तरको मापदण्ड निर्धारण कार्यान्वयन गर्ने सम्बन्धी काम चाहिँ तपाईँको वन तथा वातावरण मन्त्रालयले गर्दछ। त्यसरी श्रम रोजगार तथा यातायात मन्त्रालय चाहिँ अब प्रदेश स्तरको यातायात सम्बन्धी नीति कानुन मापदण्ड र योजनाको तर्जुमा तथा कार्यान्वयन, नियमन, अध्ययन अनुसन्धान गर्ने। त्यसरी प्रदेशभित्रको सवारी दर्ता र नवीकरण, चालक अनुमति पत्र त्यसरी नवीकरण गर्ने, अब सवारी तथा सवारी चालक अनुमति पत्र व्यवस्थापनका लागि विद्युतीय प्रणालीको विकास एवं यातायात क्षेत्रको समग्र सुधारका लागि अध्ययन अनुसन्धान गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने। अनि त्यसै गरी प्रदेशभित्र सार्वजनिक यातायातको रुट अनुमति, मापदण्ड, गुणस्तर तथा भाडा समायोजन तथा निर्धारण र अनुगमन र नियमन गर्ने। त्यसरी वातावरण मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री यातायात प्रणालीको प्रवर्धन गर्ने। अनि त्यसरी प्रदेश तहमा यातायात सुरक्षा तथा सवारी साधन नियन्त्रणका सम्बन्धी अनि योजना तर्जुमा कार्यान्वयन गर्ने, श्रम तथा रोजगार प्रवर्धन सम्बन्धी प्रादेशिक नीति योजना कार्यक्रम तथा मापदण्ड तर्जुमा तथा कार्यान्वयन र नियमन एवं स्थानीय सरकारसँग समन्वय गर्ने। त्यसरी श्रमिकको सामाजिक सुरक्षा तथा ट्रेड युनियन सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड नियमन गर्ने, श्रम बजार सम्बन्धी अध्ययन अनुसन्धान, श्रम शक्तिको योजना गर्नेदेखि लिएर रोजगार प्रवर्धन सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्डहरू बनाउने, त्यसरी औद्योगिक विवाद समाधान गर्ने होइन, श्रम सम्बन्धमा सुधार गर्ने, न्यायिक निरूपण गर्ने, कार्यस्थल सुरक्षा, कल कारखाना निरीक्षण तथा नियमन गर्ने, प्रदेश तहमा सुरक्षा सम्बन्धी नीति योजना तर्जुमा कार्यान्वयन गर्ने, अनुगमन गर्ने र ट्राफिक व्यवस्थापन तथा यातायात क्षेत्रको सिन्डिकेट र कार्टेलिङ नियन्त्रण गर्ने चाहिँ तपाईँको श्रम रोजगार तथा यातायात मन्त्रालयको रहेको छ। त्यसरी संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले चाहिँ के गर्छ भन्दाखेरि प्रादेशिक पर्यटन विकासको लागि नीति कानुन मापदण्डहरू बनाउने, त्यसरी पर्यटन प्रहरी होइन पर्यटक प्रहरी समन्वय गर्ने, पर्यटकीय होटल रिसोर्टहरू त्यसको सम्बन्धीको दर्ता अनुमति दिनेदेखि लिएर सङ्घीय कानुन बमोजिम चाहिँ क्यासिनो होइन चिट्ठा दर्ता गर्ने, त्यसको दर्ता अनुमति गर्ने, त्यसरी भाषा लिपि सांस्कृतिक ललित कलाहरूको चाहिँ तिनीहरूको चाहिँ त्यो सम्बन्धी नीति कानुनहरू बनाउने, ऐतिहासिक धार्मिक सांस्कृतिक होइन त्यो क्षेत्रहरूको त्यो दृष्टिकोणले महत्त्वपूर्ण बोकेका प्रदेश स्तरका दरबारहरूको संरक्षण गर्ने, सम्भार गर्ने, अध्ययन अनुसन्धान गर्नेदेखि लिएर प्रदेश स्तरमा चाहिँ अब प्रदेश स्तरमा सङ्ग्रहालय स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने, प्रदेश स्तरमा पुरातात्विक महत्त्वका स्थलहरू, ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदाहरू, प्राचीन स्मारकहरू होइन तिनीहरूको चाहिँ त्यो सम्बन्धी कार्यान्वयन नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, उत्खनन गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने काम गर्छन्। त्यसरी धर्म परम्परा र गुठी अन्तर्गत चलिआएका विभिन्न जात्रा पर्वहरूको सञ्चालन र व्यवस्थापन गर्ने, सांस्कृतिक विकास सम्बन्धी नीति तथा कानुनका योजना गर्ने, तर्जुमाहरू गर्नेदेखि लिएर सहकारी संस्था, सहकारी सङ्घ तथा सहकारी बैङ्क सम्बन्धी प्रदेश लेभलको नीतिहरू बनाउने, मापदण्ड बनाउने, त्यो तर्जुमा कार्यान्वयन गर्ने, अध्ययन त्यसपछि अध्ययन त्यो सम्बन्धी अध्ययन गर्ने, सञ्चालन गर्ने, अनुमति दिने, नियमन गर्ने, तथ्याङ्क व्यवस्थापन गर्ने सम्बन्धी काम गर्छन्। त्यसरी सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी प्रादेशिक मापदण्ड निर्धारण र नियमन गर्ने, सहकारी सम्बन्धी सङ्घीय अन्तर्प्रदेश र स्थानीय तहमा सहकारी सङ्घहरूसँग चाहिँ समन्वय र सहकार्य गर्ने, त्यसरी सहकारी क्षेत्रको विकास र प्रवर्धन गर्ने, क्षमता अभिवृद्धि गर्ने, त्यसरी प्रदेशभित्र सहकारी संस्थाको दर्ता, नियमन, प्रशिक्षण र अनुगमन गर्ने काम पर्दछ। त्यसरी सामाजिक विकास मन्त्रालयको काम अलिकति बढी नै छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब प्रदेश स्तरको विभिन्न किसिमका विश्वविद्यालयहरू लिएर उच्च शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड बनाउने सामाजिक विकासको काम, त्यसरी शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण गर्ने, अनुमति नियमन गर्ने, प्रदेश स्तरमा पुस्तकालय अभिलेखालयहरू सम्बन्धी नीति कानुन बनाउने, त्यसरी प्रादेशिक शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक तालिम, छात्रवृत्ति सम्बन्धी नीति कानुन मापदण्डहरू गर्ने, त्यसको अध्ययन अनुसन्धान गर्ने, नियमन गर्नेदेखि लिएर प्रदेश स्तरको मानव संसाधनको आवश्यकता प्रक्षेपण र शैक्षिक योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने, प्रदेशमा चाहिँ विद्यालयहरूको भएका विद्यालय तहको शिक्षाको सेवा शर्त सम्बन्धी त्यसको शिक्षाको व्यवस्थापन गर्ने, मापदण्ड निर्माण गर्ने, माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने, त्यसरी प्रदेश स्तरमा प्राकृतिक अनुसन्धान र शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्नेदेखि लिएर विज्ञान सङ्ग्रहालय हैन, त्यसपछि प्लानेटेरियमको स्थापना सञ्चालन नियमन गर्नेदेखि लिएर प्रदेश स्तरमा विज्ञान प्रविधि सम्बन्धी हैन विकास गर्ने विस्तार गर्नेदेखि लिएर अब विभिन्न किसिमका विज्ञान प्रविधिको कोषको स्थापना सञ्चालन सम्बन्धी नीतिहरू बनाउने, त्यसरी महिला हक सम्बन्धी प्रादेशिक नीति कानुनहरूको योजना बनाउने, त्यसरी लैङ्गिक हिंसा, मानव बेचबिखन, ओसार पसार विरुद्धको लागि चाहिँ नीति बनाउने, त्यसरी महिला सशक्तिकरण, लैङ्गिक समानता सम्बन्धी अध्ययन गर्ने, त्यसरी बाल बालिकाको हक हितको संरक्षण सम्बन्धी प्रादेशिक नीति कानुनहरू बनाउने, त्यसको अनुगमन गर्ने, नियमन गर्ने, त्यसरी प्रदेश स्तरका लोपोन्मुख सीमान्तकृत गरिब ज्येष्ठ नागरिकहरूको अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ व्यवस्थापन गर्ने, तिनीहरूको सम्बन्धी चाहिँ कार्यक्रम सञ्चालन गर्ने। अब त्यसरी सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक नीतिहरू व्यवस्थापन गर्ने, समाज कल्याण र गैर सरकारी संस्था सम्बन्धी कार्यहरूको अनुगमन मूल्याङ्कन गर्ने, गरिबी निवारण सम्बन्धी ऐनहरू नीतिहरू बनाउने, त्यसरी युवा सम्बन्धी प्रादेशिक नीतिहरू बनाउने, नियमन गर्ने, खेलकुद सम्बन्धी प्रादेशिक नीति गर्ने, खेलकुद र खेलकुद पूर्वाधारको विकास र प्रवर्धन गर्ने, त्यो खेलकुद प्रशासन र खेलकुद सम्बन्धी सङ्घ संस्थाको समन्वय र नियमन गर्नेदेखि लिएर राष्ट्रिय र प्रादेशिक खेलकुद प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गर्ने, युवा तथा खेलकुद सम्बन्धी अन्य गतिविधि गर्ने अनि स्वरोजगार एवं रोजगारमूलक सिप विकास गर्ने सम्बन्धी चाहिँ यो हाम्रो सामाजिक विकास मन्त्रालयले गर्छन्। त्यसै गरी अब अन्तिममा छ स्वास्थ्य मन्त्रालय। स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका हैन स्वास्थ्य पोषण सम्बन्धी प्रादेशिक नीतिहरू बनाउने, त्यसरी प्रदेश स्तरमा आवश्यक पर्ने प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक स्वास्थ्य सेवाहरूको व्यवस्थापन गर्ने, स्वास्थ्य सेवा सम्बन्धी प्रदेश स्तरीय प्राज्ञिक, व्यावसायिक, पेसागत सङ्घ संस्थाहरूको दर्ता गर्ने, अनुमति गर्ने, अनुमति दिने, नियमन गर्ने, प्रदेश स्तरका स्वास्थ्य सेवाको गुणस्तर निर्धारण गर्ने, अब अस्पतालहरूको स्वास्थ्य प्रतिष्ठानको स्थापना र सञ्चालन गर्नेदेखि लिएर औषधि सम्बन्धी, प्रविधि सम्बन्धी होइन त्यसको दर्ता गर्नेदेखि लिएर त्यसलाई अनुगमन नियमन गर्ने, राष्ट्रिय मापदण्ड अनुरूप चाहिँ अस्पताल, नर्सिङ होम, निदान केन्द्रहरूको चाहिँ त्यसको स्थापनाको लागि होइन दर्ताको लागि दर्ता गर्ने, खारेजी गर्ने, सञ्चालन अनुमति दिने, त्यसरी राष्ट्रिय मापदण्ड बमोजिम स्वास्थ्य बिमा लगायतका सामाजिक स्वास्थ्य र सुरक्षा सम्बन्धीको कार्यक्रम व्यवस्थापन गर्ने, प्रदेश स्तरीय चाहिँ स्वास्थ्य क्षेत्रमा मानव स्रोत विकास र व्यवस्थापन, विद्यालय नर्स छनौट गर्ने, प्रतिस्थापना गर्नेदेखि लिएर औषधि निगरानी, औषधिको उचित प्रयोग र सूक्ष्मजीव निरोधक प्रतिरोध न्यूनीकरण गर्ने, खोप परिवार नियोजन सम्बन्धी काम गर्ने, संवेदनशील लगायत औषधि तथा अन्य स्वास्थ्य सामग्री खरिद र आपूर्ति गर्ने, त्यसै गरी अब प्रदेश स्तरमा स्वास्थ्य सेवा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, सूचना प्रणाली म्यानेज गर्ने, त्यसरी स्वास्थ्य लेखा पद्धतिको संस्थागत व्यवस्थापन गर्ने, सूचना प्रविधिको काम गर्ने, त्यो प्रवाह गर्ने, त्यसरी प्रदेश स्तरीय जनस्वास्थ्य निगरानी गर्ने, पब्लिक हेल्थ सर्वेलेन्सको व्यवस्थापन गर्ने, सुर्ती मदिराहरू सम्बन्धी काम गर्ने, त्यसरी स्वास्थ्य क्षेत्रमा आपतकालीन अवस्थामा चाहिँ विपद महामारीहरूको बेलामा चाहिँ विभिन्न किसिमका म्यानेज गर्ने, राम्रोसँग म्यानेज गर्ने, त्यसरी सरुवा र नसर्ने रोगको नियन्त्रणको लागि रोकथाम गर्ने, त्यसरी राष्ट्रिय मापदण्ड अनुरूप चाहिँ स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधारहरू विकास गर्ने, विस्तार गर्ने, अनि जनस्वास्थ्य सम्बन्धी चाहिँ अब त्यो कामहरू गर्ने, स्वास्थ्यजन्य फोहोरको सम्बन्धी मापदण्ड निर्धारण गर्ने, कार्यान्वयन गर्नेदेखि लिएर आयुर्वेदिक, युनानी, आम्ची, होमियोप्याथिक, प्राकृतिक चिकित्सा लगायतका अन्य प्रचलित स्वास्थ्य उपचार सेवा सम्बन्धी प्रदेश स्तरीय मापदण्ड निर्धारण गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, जनसङ्ख्या बसाइँ सराई होइन परिवार नियोजन सम्बन्धी प्रादेशिक नीति कानुन र योजनाहरू बनाउने सम्बन्धी चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले गर्दछ। भनेपछि हामीले समग्रमा 12वटा मन्त्रालयको काम गऱ्यौँ। अब 12वटा मन्त्रालयहरूको काम, कर्तव्य र अधिकार पढिसकेपछि अब समराइज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मुख्यमन्त्री तथा मन्त्री परिषदको काम भनेको चाहिँ अब त्यो कार्यालय सम्बन्धी काम गर्ने, अब अरू मन्त्रालयहरूलाई चाहिँ सामान्य निर्देशन दिने, नियमन गर्ने, कार्य विभाजन गर्ने, विभिन्न अनुगमन मूल्याङ्कन गर्ने होइन, विभिन्न किसिमका नियमावलीहरूको तर्जुमा गर्नेदेखि लिएर मानव अधिकारको संरक्षण, समर्थन, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर विभिन्न किसिमका राष्ट्रिय प्रदेश स्तरका तालिम केन्द्रहरूको सम्पर्क एवं समन्वय गर्ने सम्मका काम चाहिँ प्रधान मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ। त्यसरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय भनेपछि अब तपाईँको गृह मन्त्रालय जस्तै बुझ्नु पर्यो, त्यसमा शान्ति सुरक्षाहरूको सम्बन्धी नीतिहरू बनाउनेदेखि लिएर अति विशिष्ट व्यक्तिहरू, विशिष्ट महत्त्वपूर्ण व्यक्तिहरूको चाहिँ संरक्षण गर्ने, के अरे उनीहरूलाई सुरक्षा प्रदान गर्ने, महत्त्वपूर्ण भौतिक संरचनाहरूको चाहिँ होइन विभिन्न महत्त्वपूर्ण स्थलहरूको सुरक्षा प्रदान गर्ने, कानुन न्याय तथा प्रदेश सभा सम्बन्धी मामिलाहरूमा काम गर्ने, त्यसै गरी अब प्रदेश विधा सम्बन्धी, कारागार सम्बन्धी, आधारभूत मानवाधिकारको संरक्षण सम्बन्धी अनि त्यसै गरी अब एनजिओ आइएनजिओ सम्बन्धी गुनासो व्यवस्थापनहरू गर्ने, फौजदारी कार्यविधिको कार्यान्वयन गर्नेदेखि लिएर अब विभिन्न किसिमका पारिवारिक मामिलाहरू होइन, पारिवारिक मामिलाहरूको विषयमा हेर्ने, विपद व्यवस्थापनको विषयमा हेर्ने, त्यसरी अब सरकारले दिने उपाधिहरू विस्तरणको सिफारिस गर्नेदेखि लिएर साइबर सुरक्षा गर्ने, त्यसरी अब इन्टरनेटहरूको अनलाइनहरूको सुरक्षा गर्ने, छापा सञ्चारको होइन दर्ता गर्ने, अनुमति गर्ने, प्रेस सूचनाहरू सम्बन्धी हेर्ने, अब पत्रकारहरूको न्यूनतम पारिश्रमिकदेखि लिएर विभिन्न किसिमका प्रदेश कानुनहरू प्रकाशन गर्ने, राजपत्र सम्बन्धी म्यानेज गर्ने काम पनि यसले गर्छ। त्यसरी आर्थिक मामिला तथा योजना मन्त्रालय भनेको अर्थ मन्त्रालय जस्तै सम्बन्ध बुझ्नु पऱ्यो। प्रदेश राजस्व सम्बन्धी नियमहरू बनाउने, नीति बनाउने, राष्ट्रिय अन्तर प्रदेश विकास योजनाहरू सञ्चालन गर्ने, त्यसै प्रदेश सञ्चित कोषको सञ्चालन गर्नेदेखि लिएर प्रदेश विनियोजन ऐनहरू बनाउने होइन, प्रदेश आर्थिक कार्यविधि सम्बन्धी ऐनहरू बनाउने, नीति बनाउने, राजस्व चुहावट सम्बन्धी नीति बनाउने, सङ्घसँगको होइन सङ्घको अन्तर सरकारी वित्तीय समन्वय सम्बन्धहरू गर्ने, त्यसरी अब प्रदेश स्तरका सार्वजनिक संस्थानहरूको सञ्चालन गर्ने, तिनीहरूको हेरचाह गर्ने देखि आर्थिक विकासको लागि निजी र सहकारी गैर सरकारी क्षेत्रहरूसँग चाहिँ समन्वय गर्ने काम चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्छ। त्यसरी उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले चाहिँ उद्योग सम्बन्धी दर्ताहरू, कल कारखाना औद्योगिकरणहरूदेखि लिएर भौगोलिक अध्ययनहरू गर्ने, अनि त्यसरी फर्महरू, व्यापारिक फर्महरू हेर्नेदेखि लिएर सरकारको सहमतिमा आर्थिक तथा औद्योगिक विकास करार गर्ने, सम्झौता गर्ने, त्यसरी मूल्य नियन्त्रण गर्ने, अब उपभोक्ता अदालत सम्बन्धी काम गर्ने, प्रदेश स्तरमा इन्धनको गुणस्तर अनुगमन गर्ने, त्यसरी टाटपल्टका र तामाशाही सम्बन्धी कामहरू गर्ने, नाप नक्साका विषयमा चाहिँ कुरा गर्ने, त्यसरी जग्गा दर्ता धनी सम्बन्धी भूमिहीन सुकुम्बासीहरूको म्यानेज गर्ने काम चाहिँ यो मन्त्रालयले गर्छ। त्यसै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ अब कृषि पशुपन्छी सम्बन्धी रोगहरूको किराहरूको चाहिँ नष्ट गर्ने विभिन्न किसिमका कार्यक्रमहरू, त्यसरी अब कृषि मल बिउहरूको आपूर्ति व्यवस्था गर्ने, कृषि प्रसार तालिमहरू व्यवस्थापन गर्नेदेखि लिएर कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने अनि चरन क्षेत्रहरू सम्बन्धी काम गर्ने, राष्ट्रिय नीति तथा मापदण्ड सम्बन्धी प्राइभेट दर्ताहरू, प्राइभेट फर्महरू होइन त्यो दर्ता गराउने काम चाहिँ यो मन्त्रालयले गर्छ। त्यसै खानेपानी र ऊर्जा तथा सिँचाइ मन्त्रालयले चाहिँ मौसम जल होइन मौसम पूर्वानुमान सम्बन्धी, जलगुण वायुगुण सम्बन्धी होइन, त्यसरी विभिन्न किसिमका खानेपानी सरसफाइ सम्बन्धी सर्वसाधारणलाई स्वच्छ खानेपानीको प्रत्याभूति गर्ने, त्यसै गरी अब विभिन्न किसिमका उद्योगहरूको होइन ऊर्जामूलक होइन ऊर्जा विद्युत सिँचाइहरूको चाहिँ सेवाको नीति निर्धारण गर्नेदेखि काम चाहिँ खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयले गर्छ। त्यसरी भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले चाहिँ अब विभिन्न किसिमका वातावरण मैत्री, अपाङ्ग मैत्री भौतिक पूर्वाधारको निर्माण गर्ने, प्रदेश त्यो भौतिक पूर्वाधार सम्बन्धी नीति नियमहरू बनाउने, अनुगमन गर्ने, त्यसपछि तपाईँको कार्यान्वयन गर्नेदेखि लिएर रन्जु मार्गहरू, जेलमार्ग, रेलमार्ग, जलमार्गहरूको व्यवस्थापन गर्ने, प्रदेश लोकमार्गहरूको म्यानेज गर्ने, त्यसरी सुरक्षा गर्ने, त्यसरी मुख्यमन्त्रीहरूको विभिन्न किसिमका विशिष्ट व्यक्तिहरूको चाहिँ आवासको पूर्वाधारको व्यवस्थापन गर्ने होइन। त्यसै गरी अब प्रदेशभित्र चाहिँ विभिन्न किसिमका भवन संहिताहरू बनाउने, मापदण्ड बनाउने, सुरक्षित बसोबास सम्बन्धी नीति बनाउने अनि प्रदेशभित्रको सडक सुरक्षा गर्ने काम चाहिँ यो मन्त्रालयले गर्छ। त्यसरी वन तथा वातावरण मन्त्रालयको चाहिँ अब जडीबुटी सम्बन्धी खेती प्रवर्धन गर्ने, हात्तीसार चिडियाखाना सम्बन्धी विभिन्न किसिमका संरक्षण क्षेत्रहरू, चरन क्षेत्रको म्यानेज गर्नेदेखि लिएर अब जलाधार संरक्षण, जल उपयोगी नीति प्रविधिहरू विकास गर्ने, व्यवस्थापन गर्नेदेखि लिएर प्रदेश स्तरमा जैविक विविधताको अध्ययन अनुसन्धानहरू गर्ने काम चाहिँ गर्छ। त्यसै गरी अब प्रदेशभित्रका भूस्खलन नियन्त्रण गर्नेदेखि लिएर प्रदेश स्तरमा चाहिँ वातावरण संरक्षण होइन क्षेत्र जोखिम क्षेत्र पहिचान गर्ने, पूर्वाधारहरूको म्यानेज गर्ने, वातावरण सूचना प्रणालीको व्यवस्थापन गर्नेदेखि लिएर विभिन्न किसिमका होइन विभिन्न किसिमका प्रदूषणहरूको नियन्त्रण गर्ने सम्मको कामहरू चाहिँ गर्छ। त्यसै श्रम रोजगार तथा यातायात मन्त्रालयले चाहिँ अब यातायातको नवीकरण होइन, लाइसेन्सहरू, चालक लाइसेन्स सम्बन्धी, त्यसरी ट्राफिक व्यवस्थापन गर्ने सम्बन्धी, औद्योगिक क्षेत्र विकास सम्बन्धी होइन, विभिन्न किसिमका श्रम सम्बन्धी अध्ययन गर्ने, वैदेशिक रोजगार सम्बन्धी म्यानेज गर्ने, वातावरण अपाङ्ग मैत्री अब यातायात प्रणालीको प्रबन्धन गर्ने काम चाहिँ गर्छ। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले चाहिँ अब त्यो पर्यटकीय क्षेत्रहरूको व्यवस्थापन गर्ने, म्यानेज गर्ने, त्यसलाई चाहिँ अब ट्रेकिङहरू, होटल रिसोर्टको दर्ता गर्नेदेखि लिएर सङ्घीय कानुन बमोजिम चाहिँ क्यासिनो चिट्ठा दर्ता होइन, अनुमति।
नियमन गर्नेदेखि लिएर भाषा लिपिहरूको त्यो सम्बन्धी नीति बनाउने, त्यसै गरी अब धर्म प्रथा गुठी सञ्चालन गर्दै आइरहेका विभिन्न जात्राहरूको पर्वहरूको व्यवस्थापन गर्ने, विभिन्न किसिमका सहकारी संस्थाहरू सम्बन्धी होइन काम गर्ने, कोको मिसमा संस्थालाई लाने, त्यसै गरी अब विभिन्न किसिमका सरकारी होइन सरकारी क्षेत्रको विकास प्रवर्धन क्षमता वृद्धि गर्ने, तालिमहरू प्रोभाइड गर्ने काम चाहिँ यसले गर्छ। त्यसै गरी सामाजिक विकास मन्त्रालय शिक्षा सम्बन्धी गर्छ। त्यसरी खेलकुद सम्बन्धी, विज्ञान प्रविधि सम्बन्धी सङ्ग्रहालयहरूको विषयमा, त्यसरी खेलकुद कम्पिटिसनहरू गराउने, स्वरोजगार र रोजगारमूलक सिपहरू तालिमहरू प्रोभाइड गर्ने, त्यसरी अब खेलकुद प्रशासन सञ्चालन गर्ने, गरिबी निवारण सम्बन्धी, त्यसरी बालबालिकाको होइन प्रमुख मानिसहरूको महिलाहरूको सशक्तिकरणदेखि लिएर अन्य विभिन्न किसिमका कामहरू, गरिबी निवारण सम्बन्धी नीतिहरू बनाउने काम पनि यसले गर्छ। त्यसरी अन्तिमको स्वास्थ्य मन्त्रालयको काम भनेको चाहिँ अब स्वास्थ्य सेवा सम्बन्धी, पोषण सम्बन्धी विभिन्न नीतिहरू बनाउनेदेखि लिएर अब विभिन्न किसिमका होइन खोपहरू प्रोभाइड गर्नेदेखि लिएर होइन परिवार नियोजनको सामानहरू, औषधिहरूको म्यानेज गर्ने, संवेदनशील औषधिहरू, स्वास्थ्य सामग्री चाहिँ आफैले खरिद गर्नेदेखि लिएर सुर्ती मदिरा लागु पदार्थ वस्तुको मापदण्ड निर्धारण गर्ने, प्रदेश जनस्वास्थ्य निगरानीहरू, पब्लिक हेल्थ सर्वेलेन्सको व्यवस्थापन गर्नेदेखि लिएर आयुर्वेदिक, होमियोप्याथिक आम्चीहरूको चाहिँ त्यो परम्परागत अस्पताल स्वास्थ्य उपचार केन्द्रको चाहिँ नियमन गर्ने, त्यसलाई सञ्चालन गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, राष्ट्रिय मापदण्ड अनुरूप विभिन्न किसिमका स्वास्थ्य सेवाहरूको चाहिँ भौतिक पूर्वाधार विकास गर्ने, व्यवस्थापन गर्ने, फोहोर सम्बन्धी चाहिँ मापदण्ड निर्धारण गर्ने, त्यसरी जनसङ्ख्या बसाइसराई, परिवार नियोजन सम्बन्धी अन्य कामहरू गर्ने काम चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले गर्छ। समग्रमा हामीले 12वटा मन्त्रालयको कामहरू, जिम्मेवारीहरू चाहिँ कार्य जिम्मेवारीको अध्ययन गऱ्यौँ। अब 12वटा मन्त्रालयहरूमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुझिहाल्नुभयो। त्यसै आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग वाणिज्य तथा भूमि र प्रशासन मन्त्रालय, त्यसरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यसै गरी खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय गरी 12वटा मन्त्रालयहरूको कामहरू अध्ययन गऱ्यौँ। यसको साथै हामीले यो सकेका छौँ। यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद।